सो हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले प्युम्याट मोडल सेटबाट क्वान्टिटेटिभ एबिलिटी सेक्सनको चाहिँ डिस्कस गर्नेछौँ। सो हाम्रो सिम्याट इक्जाममा भनौँ न वा प्युम्याट इक्जाममा तपाईँले जेको इक्जाम दिनुहुन्छ त्यो इक्जाममा चाहिँ तपाईँको यसरी सेक्सन सेकेन्ड क्वान्टिटेटिभ एबिलिटी भनेर सेक्सन दिएको हुन्छ र त्यसको तल चाहिँ क्वेसनहरू हुन्छ है। जस्तै अब यसमा डिरेक्सनमा हामीलाई के भनेको छ भने for the following question select the best of the answer choices given, tick the correct answer on the separate sheet. त्यो भनेको तपाईँलाई सेपरेट सिट भनेको जुन एन्सर सिट दिएको हुन्छ त्यो एन्सर सिटमा चाहिँ टिक गर्नु होला भनेको छ है। अब तपाईँहरूको त्यहाँ टिक गर्ने कि सेडेड गर्ने भन्ने हुन्छ होइन। तपाईँले पेपरमा क्वेसन पेपरको अगाडि चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ, त्यो इन्स्ट्रक्सनमा क्लियरली भनिदिएको हुन्छ तपाईँले सेडेड गर्ने कि टिक गर्ने भनेर। सो त्यहाँ इन्स्ट्रक्सन जे दिएको छ एन्सर सिटमा पनि त्यही गर्नु होला है। अझै पनि तपाईँ टिक गर्ने कि सेडेड गर्ने भनेर कन्फ्युजन हुनुहुन्छ भने आफ्नो इन्भिजिलेटरलाई सोद्धा पनि हुन्छ है। सो त्यसमा केही फरक पर्दैन, हामीलाई इन्स्ट्रक्सनमा भनिदिएको नै हुन्छ के गर्ने भनेर। सो इन्स्ट्रक्सन पढ्नु होला अनि जे भनेछ त्यही अनुसारले टिक गर्ने टिक, सेडेड छ सेडेड गर्नु होला। र आज हामीले यसमा बेसिकली क्वेसन डिस्कस गर्दाखेरि हामीले त्यसमा केही फर्मुला, केही टिप्स एन्ड ट्रिक्सको बारेमा पनि कुरा गर्नेछौँ कि। सो तपाईँहरूले यत्तिकै मात्र भिडियो हेर्नुभयो भनेपछि चाहिँ अहिले बुझे जस्तो हुन्छ, तर पछि बुझ्नु हुँदैन, बिर्सिन सक्नुहुन्छ कि। त्यसैले मैले यहाँ चाहिँ जे जे कुराहरू चाहिन्छ नि, केही फर्मुलाहरू होला, केही टिप्सहरू होला होइन, वा ट्रिक्सहरू होला, वा कुन क्वेसनलाई कसरी सोल्भ गर्न सकिन्छ भनेर केही आइडिया होला, हो त्यो आइडियाहरूलाई चाहिँ मैले यसमा राखिदिएको छु होइन। सो त्यो तपाईँहरूले चाहिँ कपीमा टिप्नु भयो भनेपछि तपाईँलाई युजफुल हुनसक्छ नि त होइन। त्यही रिलेटेड अरू क्वेसन भयो भने चाहिँ त्यही आइडिया युज गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ नि त। त्यसैले हामीले यसमा पनि त्यही गर्छौँ। सो अब हाम्रो क्वेसन के छ भने if A is equals to 1 2 3 4 5 6, B is equals to 4 5 6 7 8 9 and C is equals to 5 6 7 8 9 10 11, then the value of A intersection B intersection C है। सो के भनेको छ भने हामीलाई सेट ए दिएको छ, सेट बी दिएको छ, सेट सी दिएको छ र A intersection B intersection C चाहिँ पत्ता लगाऊ भनेको छ। त्यो भनेको के हो भने हाम्रो एबिसी तिनटैमा कमन भएको इलिमेन्ट लेख भनेको हो क्या है। बुझ्ने है, A intersection B intersection C भन्छ यसलाई। त्यो A intersection B intersection C भनेको तिनटै सेटहरूबाट कमन भएको इलिमेन्ट, कमन भएको नम्बर लेख्ने हो। सो अब हाम्रो एबिसी यो तिनटैबाट कमन नम्बर के के छ त? कमन नम्बर भन्नाले त्यो तिनटै सेटमा चाहिँ पर्ने सेम सेम नम्बरहरू होइन। जस्तै अब एमा हेर्दाखेरि हाम्रो 5 6 छ, बीमा पनि 5 6 छ हो, सीमा पनि 5 6 छ होइन। भनेपछि तिनटैबाट कमन आइरहेको नम्बर के छ त? अब एमा 4 छ, बीमा 4 छ, सीमा त 4 छैन नि त। त्यसको मतलब यो होइन कि A intersection B intersection C लेख्दाखेरि हामीले 4 पनि लेख्नुपर्छ, होइन। ए इन्टरसेक्सन बी मात्रै भनेको भइदिए भए चाहिँ हामीले ए र बी को इलिमेन्टलाई मात्र हेर्थ्यौँ, जुन जुन कमन थियो त्यो लेख्थ्यौँ। जस्तै 4 5 6 र 4 5 6 कमन हुन्थ्यो, त्यसैले 4 5 6 लेख्थ्यौँ। तर यहाँ त हामीलाई A intersection B intersection C भनेको छ नि, त्यो भनेको एबिसी तिनटैको चाहिँ कमन भनेको क्या। सो एबिसी तिनटैमा कमन भएको नम्बर कुन छ त? 5 6 5 6 5 6। सो यो नै हो हाम्रो A intersection B intersection C को भ्याल्यु, अप्सन ए। त्यस्तै अब क्वेसन त यही हो होइन, तर यहाँ केही फर्मुलाहरू छ जुन चाहिँ तपाईँहरूले चाहिँ कपीमा टिप्नु होला है। सो एनयु भनेको छैन, एनयु भनेको चाहिँ युनिभर्सल सेट हो है। जस्तो तपाईँले सेट पढ्नु भएको छ भने त्यसमा के गर्छौँ हामीले, दुईवटा भेन डायग्राम बनाउँछौँ होइन, र त्यो भेन डायग्रामहरूले एकअर्कालाई इन्टरसेक्सन गरेको हुन्छ, काटेको हुन्छ होइन। हो त्यो भेन डायग्रामले जुन काटेको बिचको भाग हुन्छ त्यसलाई हामीले के भन्छौँ, ए इन्टरसेक्सन बी भन्छौँ होइन। त्यो भेन डायग्राम बाहिरको नम्बरलाई के भन्छौँ, ए युनियन बी कम्प्लिमेन्ट भन्छौँ होइन। अनि भेन डायग्रामभित्र एउटा एनए सेट हुन्छ, एउटा एनबी सेट हुन्छ होइन। सो अब त्यो ए सेट, बी सेट र त्यो दुइटाले बचेको इन्टरसेक्सन सेट र जुन त्यो भेन डायग्रामभन्दा बाहिर भएको नम्बर छ जसलाई ए युनियन बी कम्प्लिमेन्ट हुन्छ, त्यो सबै जोडेर हाम्रो के आउँछ त, एनयु आउँछ नि त, युनिभर्सल सेट आउँछ नि त। सो एनयु को फर्मुला के हो भने सो एनयु भनेको के रहेछ त, NA plus NB minus NA intersection B plus NA union B complement है। अब यसमा चाहिँ हामीले माइनस एनए इन्टरसेक्सन बी किन गऱ्यौँ भने एनए भनेको के हो? एनए भनेको एमा भएको पोर्सन प्लस ए र बी दुइटैमै भएको पोर्सन हो नि त, होइन? प्लस एनबी भनेको के हो? बीमा मात्रै भएको प्लस ए र बी दुइटै बिचमा भएको नम्बर पनि एनबी भित्र पर्छ नि त, होइन? अनि हो, त्यो भयो भनेपछि त अब हामीले फेरि त्यसमा प्लस एनए इन्टरसेक्सन बी गऱ्यौँ भने डबल काउन्ट भयो नि त, होइन? एबाट पनि अलरेडी इन्क्लुड भइरहेछ, बीबाट पनि अलरेडी इन्क्लुड भइरहेछ, फेरि ए इन्टरसेक्सन बी पनि हामीले एड गरिदियौँ भनेपछि त त्यो त डबल रिपिट भयो नि त नम्बर। तर डबल रिपिट त हुनु हुँदैन, होइन? त्यसैले हामीले चाहिँ के गर्छौँ भने यदि एनए प्लस एनबी गर्छौँ भनेपछि एनए इन्टरसेक्सन बीलाई माइनस गरिदिन्छौँ, होइन? Plus NA union B complement, यो एउटा फर्मुला भयो। वा अर्को तरिका एन ओन्ली ए मात्रै लिन्छौँ प्लस एन ओन्ली बी मात्रै लिन्छौँ भनेपछि चाहिँ त्यति बेला चाहिँ NA intersection B plus NA union B complement हुन्छ। अब यहाँ ओन्लीमा र ओन्लीमा हुँदाखेरि प्लस भयो भन्नु होला, होइन? सो एन ओन्ली ए भनेको के हो भने एमा मात्रै पर्ने इलिमेन्ट हो क्या। जुन ए र बीमा दुइटैमा पर्ने इलिमेन्ट जुन इन्टरसेक्सन हुन्छ नि, त्यो इन्टरसेक्सनलाई हटाएर जुन एमा मात्रै बचेको इलिमेन्ट हुन्छ नि, हो त्यसलाई चाहिँ एन ओन्ली ए भन्छ क्या। सो त्यो भनेपछि त त्यसमा त अब एन ओन्ली ए भनेको त कमनलाई हटाएर एमा मात्रै बचेको हो नि त, प्लस एन ओन्ली बी भनेको त बीबाट कमनलाई हटाएर बचेको मात्रै हो नि त, त्यसैले एन ओन्ली बी भयो। अब नम्बर त रिपिट भएको छैन नि त, भनेपछि हामीले त्यो बिचको नम्बरलाई जोड्न सक्छौँ। हो, प्लस एनए इन्टरसेक्सन बी भयो, plus NA union B complement त फर्मुला छँदै नै छ है। सो यो दुईटा फर्मुला मध्ये जुन फर्मुला पनि युज गर्न मिल्छ, तर जस्ट के याद गर्नु होला, एनए र एनबी गर्नु हुँदैछ कि एन ओन्ली ए र एन ओन्ली बी गर्नु हुँदैछ है। सो यो फर्मुलाबाट जुन तपाईँको क्वेसनले जे दिएछ त्यही अनुसारले गर्ने होस्। यो क्वेसनले सबै दिएकै नै हुन्छ, जस्ट इन्फर्मेसन हामीले राखिदिने मात्रै हो, तर बुझ्नु चाहिँ पर्यो है एन ओन्ली ए भनेको के हो र एनए भनेको के हो है। सो नेक्स्ट छ एनए युनियन बी भन्छ। एनए युनियन बी भनेको के हो भने एमा भएको इलिमेन्ट प्लस बीमा भएको इलिमेन्ट, होइन, प्लस जुन ए र बीको बिचमा परेको इन्टरसेक्सन इलिमेन्ट हुन्छ त्यो इलिमेन्ट, ठिक छ। त्यो तिनवटा इलिमेन्टलाई चाहिँ एनए युनियन बी भन्छ, होइन। सो एनए युनियन बी भनेको के हो? भेन डायग्राम भित्र भएको नम्बर मात्रै भनेर बुझ्ने। जतिवटा भेन डायग्राम छ त्यो भेन डायग्राम भित्र भएको सबै नम्बर चाहिँ एनए युनियन बी भित्र पर्छ, होइन। भनेपछि भेन डायग्राम भनेपछि दुईवटा भेन डायग्राम हुन्छ नि त, एउटा ए भन्ने हुन्छ, एउटा बी भन्ने हुन्छ र त्यो दुइटाको बिचमा कमन हुन्छ। अब एनए मात्रै भन्यो भनेपछि त कमन प्लस ए को इलिमेन्ट हो नि त, एनबी भन्यो त बी प्लस कमन इलिमेन्ट हो नि त, होइन। त्यसैले अब त्यसबाट हामीले के गर्नु पर्यो त, डबल रिपिट भयो नि त नम्बर, होइन, डबल रिपिट त जोड्न मिलेन, त्यसैले त्यसलाई माइनस ए इन्टरसेक्सन बी गर्नुपर्छ माथि गरे जस्तै है। सो यदि एनए युनियन बी निकाल्न भनेको छ भने त्यसको फर्मुला हुन्छ NA plus NB minus NA intersection B है। अब कहिलेकाहीँ तपाईँले के सोधिदिन्छ भने एन ओन्ली ए निकाल भन्छ। के हो त एन ओन्ली ए भनेको? एन ओन्ली ए भनेको एमा मात्रै पर्ने इलिमेन्ट, कमन इलिमेन्टलाई हटाएर जुन एमा मात्रै बच्छ नि हो त्यो इलिमेन्टलाई चाहिँ एन ओन्ली ए भनिन्छ। भनेपछि एन ओन्ली ए को फर्मुला के हुने रहेछ त? एमा भएको सबै इलिमेन्ट माइनस ए र बी को कमन इलिमेन्ट, त्यो घटाइदियौँ भने चाहिँ एमा मात्रै भएको इलिमेन्ट आउँछ, होइन। सो फर्मुला त्यही हो, N only A is equals to NA minus NA intersection B है। र अब झुकाउनलाई हामीलाई के भनिदिन्छ भने एनए माइनस बी निकाल भन्छ क्या। के भन्छ? एनए माइनस बी निकाल भन्छ। त्यो भनेको के हो थाहा छ? एमा भएको इलिमेन्टबाट बीमा भएको इलिमेन्टलाई घटाउने है, त्यसलाई चाहिँ एनए माइनस बी भन्छ। वा एनए माइनस बी भनेको नि त्यही हो, कुरा त्यही हो, होइन। सो एन ओन्ली ए भन्ने नि त्यही हो, अर झुक्काएर कहिले एनए माइनस बी भन्ने नि हामीले बुझ्नु पर्यो कि त्यो भनेको एन ओन्ली ए नै हो है भनेर हामीले बुझ्नु पर्यो है। सो त्यो भयो। त्यस्तै एन ओन्ली बी सेम, अब झुकाएर के भनिदिन्छ? बी माइनस ए भनिदिन्छ। त्यो बी माइनस ए भनेको के हो भने चाहिँ बीमा भएको इलिमेन्टबाट एमा भएको इलिमेन्ट घटायौँ भनेपछि एनबी माइनस ए आउँछ, होइन। सो अब त्यसलाई चाहिँ अर्को भाषामा एन ओन्ली बी पनि भन्छ। अब एन ओन्ली बी भने चाहिँ NB minus NA intersection B गर्नु पर्यो, वा एनबी माइनस ए भने नि हामीले NB minus NA intersection B नै गर्नुपर्ने हो, होइन। सो क्वेसनले तपाईँलाई चाहिँ कसरी दिन्छ त्यो हिसाबमा गर्ने। यदि एन ओन्ली ए भन्छ भने चाहिँ NA minus NA intersection B गर्ने, एन ओन्ली बी भन्छ भने चाहिँ NB minus NA intersection B गर्ने, यदि एनए माइनस बी भन्छ भने चाहिँ एनएबाट बीमा एनए माइनस एनबी गर्ने। त्यो भनेको चाहिँ एबाट बीको इलिमेन्टलाई घटाएर जुन बचेको इलिमेन्ट हुन्छ त्यो नै हाम्रो एनए हुन्छ है, एनए माइनस बी हुन्छ। त्यस्तै एनबी माइनस ए भन्यो भने चाहिँ बीमा भएको इलिमेन्टमा ए को इलिमेन्टलाई घटाइदिने र बचेको इलिमेन्ट भनेको हाम्रो के हो, एनबी माइनस ए हो है। सो फर्मुला यसरी बनाउँदा पनि हुन्छ। सो नेक्स्ट छ एनए कम्प्लिमेन्ट भनेको छ है। सो एनए कम्प्लिमेन्ट भन्छ भनेपछि एनए कम्प्लिमेन्टको फर्मुला हुन्छ हाम्रो एनयु माइनस एनए। त्यो भनेको एनयु भनेको पुरै सबै युनिभर्सल सेट भयो, त्यसबाट एमा भएकोलाई घटायौँ भनेपछि हाम्रो एनए कम्प्लिमेन्ट आउँछ। अब यसको ठाउँमा एनबी कम्प्लिमेन्ट भन्दैला। अब एनबी कम्प्लिमेन्ट भनेपछि एनयु माइनस एनबी गरिदिने, सिम्पल छ है। एनए कम्प्लिमेन्ट भनेपछि एनयु माइनस एनए भयो, एनबी कम्प्लिमेन्ट भन्यो भनेपछि चाहिँ एनयु माइनस एनबी गरिदिने। त्यस्तै अब अर्को के छ, to find the total number of subset use formula 2 1 2 power n. If we need to find proper subset then 2n minus 1। So यसले के भनेको भने चाहिँ तपाईँलाई चाहिँ के दिएको हुन्छ भने if set A is equals to 1 2 3 4 5 हैन, comma then find the number of subset भनिदिन्छ। कसरी पत्ता लगाउने त? अब नम्बर अफ सबसेट पत्ता लगा भन्यो नि त, के भन्यो, ए भनेको 1 2 3 4 5 हो भनिदिएछ हैन, र अब ए को सबसेट पत्ता लगा भन्यो। त्यो भनेको के भन्यो, जुन एमा भएको इलिमेन्ट छ नि त्यो इलिमेन्टलाई चाहिँ हामीले कति एउटा वेमा चाहिँ लेख्न सक्छौँ भनेको हो क्या है, कतिवटा वेमा चाहिँ लेख्न सक्छौँ भनेको हो। त्यसैले यदि हामीलाई चाहिँ कुनै पनि क्वेसनमा चाहिँ सबसेट निकाल भनेको छ भने चाहिँ 2 को पावर एन को फर्मुला गर्ने, के गर्ने, 2 को पावर एन को फर्मुला। अब जस्तै 1 2 3 4 5 set A is equals to 1, 2, 3, 4, 5 दिएपछि टोटल नम्बर कति छ यसमा, 5वटा छ। सो 2 को पावरमा 5 राखेर हेर्नुहोस् कति हुन्छ त, 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32 हैन। सो 2 को पावर 5 भनेको कति रहेछ त, 32 रहेछ हैन। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 जा 64, सरी। सो 2 को पावर 5 भनेको कति रहेछ त, 64 रहेछ। भनेपछि त्यो 1 2 3 4 5 भन्ने सेटको चाहिँ कतिवटा सबसेट बन्ने रहेछ त, 64वटा सबसेट बन्ने रहेछ है। अब त्यसैमा यदि तपाईँले चाहिँ प्रोपर सबसेट पत्ता लगा भन्यो हैन, अब प्रोपर सबसेट भनेको के हो भने चाहिँ प्रोपर सबसेट भनेको त्यस्तो सबसेट हो जसमा चाहिँ सेटमा भएको सबै इलिमेन्ट इन्क्लुड हुँदैन। जस्तै अब 1 2 3 4 5 भन्ने एउटा सेट छ, अब यसको सबसेट निकाल्दाखेरि त हाम्रो सबसेटमा त 1 2 3 4 5 भनेर सबै एकमुष्ट एउटा सेट पनि बन्छ नि त हो। त्यो 1 2 3 4 5 जुन दिएको सेट छ नि त्यो दिएको सेटको सबै इलिमेन्ट चाहिँ एउटामा बन्छ भने चाहिँ त्यसलाई चाहिँ इम्प्रोपर सबसेट भनिन्छ। अब हामीले 2 को पावर एन को फर्मुला युज गऱ्यौँ भनेपछि त्यहाँमा त हाम्रो प्रोपर सबसेट पनि छ, इम्प्रोपर सबसेट पनि छ, तर क्वेसनले त हामीलाई प्रोपर सबसेट निकाल भनेको छ नि त। अब प्रोपर सबसेट निकाल भने चाहिँ के गर्नु पर्यो त, टोटल सबसेटबाट चाहिँ इम्प्रोपर सबसेट घटाइदिनु पर्यो। अब इम्प्रोपर सबसेट कति हुन्छ, एउटा मात्रै इम्प्रोपर सबसेट हुन्छ। चाहे तपाईँले जति सुकै नम्बरको सबसेट बनाउनुहोस् त्यो सबसेटमा चाहिँ एउटै मात्र इम्प्रोपर सबसेट हुन्छ। इम्प्रोपर सबसेट भनेको दिएको क्वेसनमा जुन सेट दिएको छ त्यो सेटको सबै इलिमेन्ट एउटै सेटमा पर्छ भने त्यसलाई चाहिँ इम्प्रोपर सबसेट भनिन्छ। हरेक सबसेटमा एउटा मात्रै इम्प्रोपर सबसेट हुन्छ, त्यसैले हामीले पनि 2n minus 1 गर्छौँ। 2n भनेको टोटल सबसेट आयो, त्यो टोटल सबसेटबाट इम्प्रोपर सबसेट एउटा मात्रै हुन्छ, त्यसैले -1 गर्छौँ। अब हामीसँग के बच्यो, प्रोपर सबसेट बच्यो। त्यसैले यदि टोटल सबसेट पत्ता लगा भन्छ भने चाहिँ 2n formula use गर्ने, यदि प्रोपर सबसेट पत्ता लगा भन्छ भने चाहिँ 2n minus 1 use गर्ने, र इम्प्रोपर सबसेट पत्ता लगा भन्छ भने चाहिँ 1 मात्रै हुन्छ। सो अब अर्को नेक्स्ट टाइपको छ, यसरी हामीलाई यो पनि सोधिन्छ। जस्तै हामीलाई क्वेसन के दिएको हुन्छ भनेपछि which of the following statement satisfy the De Morgan law भनेर सोध्छ एमसिक्यूमा है। के भन्छ, which of the following statement satisfy the De Morgan law भन्छ। त्यो भनेको के हो भनेपछि डी मोर्गन लले भनेको स्टेटमेन्ट कुन हो भनेर भनेको हो कि हामीलाई है। सो हामीलाई अप्सनमा चाहिँ कि त यो आई नम्बरको अप्सन दिएको हुन्छ कि आइआईवाला अप्सन दिएको हुन्छ है। सो यो आईको बुझ्नुभयो भने चाहिँ आइआईको बुझ्न गाह्रो छैन।
जस्तै यसमा हामीले के थाहा पाउनु पर्यो भने चाहिँ एउटा मात्रै कुरा थाहा पाउनु, डी मोर्गन लमा चाहिँ ए युनियन बी को complement is equals to A complement intersection B complement हुन्छ भन्ने बुझ्नुहोस्। अब यो त एउटा भयो हैन, यसैलाई अर्कोमा के गरिदिएको हुन्छ भने अब जुन यो युनियन हुन्छ नि त्यसलाई चाहिँ इन्टरसेक्सन बनाइदिएको छ। सेकेन्डमा हेरौँ त, NA union be complement थियो, अब सेकेन्डमा A intersection B complement भयो। त्यसपछि ए कम्प्लिमेन्ट थियो, ए कम्प्लिमेन्ट नै छ, इन्टरसेक्सन थियो त्यसलाई युनियन बनाएको छ, बी कम्प्लिमेन्ट थियो बी कम्प्लिमेन्ट छ। भन्न खोजेको के भनेपछि युनियन छ भनेपछि इन्टरसेक्सन बनाउँछ, इन्टरसेक्सन छ भने चाहिँ युनियन बनाउँछ, सिम्पल है। डी मोर्गन लमा चाहिँ के हुन्छ भने डी मोर्गन लमा चाहिँ दुईटा लहरू छन्, त्यो दुईटा लबाट हामीले एउटा मात्रै ल थाहा पाउने र त्यसैको आधारमा हामीले अर्को ल थाहा पाउनुपर्छ। सो हामीले पहिलो मात्रै ल थाहा पाउँदाखेरि के याद गर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ is equals to ए को कम्प्लिमेन्ट हैन इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हुन्छ। अब त्यसैको सेकेन्ड लमा जाने हो भनेपछि अब ठ्याक्कै हामीले ए युनियन बी को कुरा गरेको थियौँ नि, अब त्यहाँ ए इन्टरसेक्सन बी हुन्छ। सो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट is equals to ए को कम्प्लिमेन्ट ए को कम्प्लिमेन्ट नै भयो, त्यहाँ इन्टरसेक्सन थियो, अब यहाँ चाहिँ युनियन हुन्छ, त्यति मात्रै फरक हो र बी को कम्प्लिमेन्ट एज युजुअल भयो। त्यस्तै हामीलाई एसोसिएटिभ ल पनि सोध्छ हैन, which of the following statement satisfy the associative law भनेर सोध्छ क्या हैन। सो यसमा पनि दुईटा ल छ, दुईटा ल के छ भने A union bracket B union C bracket close is equals to A union B bracket close union C हुन्छ। अब ठ्याक्कै यसको उल्टो गरिदिने नि त, अब यहाँ ए युनियन छ नि, अब अर्को ल के हुन्छ ए इन्टरसेक्सन हुन्छ, अनि बी युनियन सी छ नि, अब अर्को के हुन्छ बी इन्टरसेक्सन सी हुन्छ, अनि ए युनियन बी छ नि, अब अर्को के हुन्छ एन ए इन्टरसेक्सन बी हुन्छ हैन, र युनियन सी छ अब इन्टरसेक्सन सी हुन्छ। सो हामीले चाहिँ एउटा मात्रै ल थाहा पायौँ भने है, हामीले चाहिँ योमा एउटा यो मात्रै ल थाहा पायौँ भनेपछि हामीले यो सेकेन्ड ल आफै बनाउन सक्छौँ है। युनियनको ठाउँमा इन्टरसेक्सन राखिदिने, इन्टरसेक्सनको ठाउँमा युनियन राखिदिने, सकियो। एसोसिएटिभ लमा पनि हामीले यदि यो हाइलाइट गरेको ल थाहा पायौँ भनेपछि अब अर्को पनि सजिलै बनाउने, यो जे छ नि त्यही सेम राखिदिने, तर जहाँ जहाँ यो युनियन छ नि, माथि गएको यु छ नि, युनियन छ नि, त्यसलाई चाहिँ के गर्ने तल उल्टो यु बनाइदिने, जसलाई इन्टरसेक्सन भन्छ, त्यति मात्रै गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। नेक्स्ट सोध्छ हामीलाई कम्युटेटिभ ल भनेर सोध्छ है। सो कम्युटेटिभ लले के भन्छ भने A union B is equals to B union A हुन्छ भन्छ। भनेपछि अब सेकेन्ड के हुने भयो त A intersection B is equals to B intersection A हुने भयो है। कति सजिलो, एउटा मात्रै थाहा पाउनु पर्यो क्या। त्यस्तै नेक्स्ट डिस्ट्रिब्युटिभ ल भनेर सोध्छ है। सो डिस्ट्रिब्युटिभ ल भनेको के भने A union bracket B intersection C bracket close is equals to A union B बिचमा इन्टरसेक्सन, त्यसपछि ए युनियन सी है। अब नेक्स्ट के हुने भयो त A intersection B union C is equals to A intersection B union A intersection C, simple छ हैन। जता माथि you union भएको छ त्यसलाई चाहिँ उल्टो you intersection बनाइदिने, अनि जता चाहिँ तल झरेको you intersection छ त्यसलाई चाहिँ माथिको यु बनाइदिने युनियन है। मतलब के भन्न खोजेको भने युनियनलाई चाहिँ इन्टरसेक्सन बनाइदिने, इन्टरसेक्सनलाई चाहिँ युनियन बनाइदिने। तर त्यसको लागि यो फर्स्टको ल चाहिँ थाहा हुनु पर्यो, I I I I थाहा हुनु पर्यो। यो I I I आईहरू त आफै पनि बनाउन सकिन्छ, जस्ट चेन्ज गरेर मात्रै। सो नेक्स्ट अब यहाँ के भनेको छ हेर त, integers can be negative, zero and set of natural number. त्यो भनेको के हो, जस्तै अब हामीलाई सोधेको हुन्छ इन्टिजर्स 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 भनेको हुन्छ र धेरैजना कन्फ्युज हुन्छन् के हो त इन्टिजर्स भनेको। सो इन्टिजर्स भनेको त्यस्तो नम्बरहरू हो वा कस्तो नम्बर हो भने इन्टिजर्स भनेको इन्टिजर्स नेगेटिभ पनि हुन्छ, जस्तै -1 -2 -3 -4 -5 माइनस पनि हुन्छ, जिरो पनि हुन्छ, जिरो पनि हुन्छ। र set of natural number, natural number कतिदेखि स्टार्ट हुन्छ, 1 2 3 4 देखि जान्छ नि त हो। त्यसैले माइनसमा भएको नम्बर, जिरोमा भएको नम्बर, अनि त्यसपछि नेचुरल नम्बरहरू हैन, 1 देखि स्टार्ट भएको नम्बर वा नेचुरल नम्बरहरू, यो नम्बरहरूलाई चाहिँ के भनिन्छ, इन्टिजर्स भनिन्छ है। सो अर्को के भनेको छ भने every rational number are natural number र हरेक रेसनल नम्बर चाहिँ नेचुरल नम्बर हुन्छन् भनेको छ। त्यो भनेको के हो भने they are terminating a recurring decimal भन्छ है। सो यो भनेको के हो भने टर्मिनेटिङ भनेको के हो भने जस्तै हामीले कसैको भ्याल्यु निकाल्दाखेरि तपाईँले चाहिँ पोइन्टमा नोटिस गर्नुभएको छ 3, जस्तै सपोज 3.67 हैन, 3.67 76 67 76 यसरी आएको हुन्छ नि, हो त्यसलाई भन्छ टर्मिनेटिङ डेसिमल्स।
त्यो टर्मिनेटिङ डेसिमल कोसँग हुन्छ? ऱ्यासनल नम्बरसँग हुन्छ। त्यस्तै अर्को छ recurring decimal. So recurring decimal भनेको जस्तै 100लाई 3ले डिभाइड गरेर हेर्नु त कति दिन्छ? 33.3333 दिन्छ नि। पोइन्ट पछि सबै एउटै टाइपको नम्बर छ भने त्यसलाई चाहिँ रिकरिङ डेसिमल भन्छ। सो ऱ्यासनल नम्बरहरू के हुन्? नेचुरल नम्बर हुन् र तिनीहरू चाहिँ टर्मिनेटिङ र रिकरिङ डेसिमल हुन्छ। अब तपाईँलाई चाहिँ यो 1 मार्क्समा एउटा एमसिक्यू आउँछ यसबाट। जस्तै के दिएको हुन्छ भने which of the following is a rational number भन्छ। सो अनि त्यसमा चाहिँ तपाईँको अब रुटभित्र नम्बर दिन्छ हैन, अनि त्यसपछि तपाईँको फ्र्याक्सनमा नम्बर दिन्छ, डेसिमलमा नम्बर दिन्छ हैन। त्यहाँबाट चाहिँ चिन्न सक्नु पर्यो हामीले ऱ्यासनल नम्बर भनेको कुन हो भनेर है। त्यसैले बुझ्नु पर्यो ऱ्यासनल नम्बर चाहिँ जहिले पनि टर्मिनेटिङ र रिकरिङ डेसिमल हुन्छ। टर्मिनेटिङ भनेको 3.67766776676776 यसरी पोजिसन इन्टरचेन्ज हुन्छ भने टर्मिनेटिङ 3 30 जस्तै 100लाई 3ले डिभाइड गर्दा 33 आउँछ। सो 33.3333 हुन्छ। यसरी एउटै नम्बर चाहिँ पोइन्ट पछि हुन्छ भने त्यसलाई चाहिँ रिकरिङ डेसिमल भन्छ। त्यस्तो नम्बरलाई चाहिँ हामीले नेचुरल नम्बर भन्छौँ, सरी ऱ्यासनल नम्बर भन्छौँ, ठिक छ। ल सो नेक्स्ट अब इरेसनल नम्बर भनेको के त? सो इरेसनल नम्बर भनेको चाहिँ नन टर्मिनेटिङ वा नन रिकरिङ डेसिमल हो। त्यो भनेको अब कुनै पनि नम्बर यदि हाम्रो सब जस्तै 3.32456789 हैन 76 यसरी जिगज्याग जिगज्याग नम्बर आइरहेछ भनेपछि चाहिँ त्यसलाई चाहिँ टर्मिनेटिङ भन्दैन। त्यसैले इरेसनल नम्बरहरू नन टर्मिनेटिङ हुन्छन् र नन रिकरिङ पनि हुन्छ। त्यो भनेको कुनै पनि नम्बर चाहिँ यदि 33.33 आएको थियो नि त ऱ्यासनल नम्बर हुनलाई होइन, तर कुनै पोजिसन अब 33.34 होइन 3 4 5 6 7 8 यसरी आउँछ भनेपछि त्यसलाई चाहिँ नन रिकरिङ डेसिमल भन्छ। त्यसैले के बुझ्नु पर्यो भने ऱ्यासनल नम्बरहरू चाहिँ रिकरिङ र टर्मिनेटिङ हुन्छन्। रिकरिङ र टर्मिनेटिङको मिनिङ त बुझ्नुभयो होला। इरेसनल नम्बरहरू नन टर्मिनेटिङ र नन रिकरिङ हुन्छन् है। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। नेक्स्ट अब 42 मा के भनेको छ, यो हाम्रो के रिलेटेड हो? म्याट्रिक्स रिलेटेड क्वेसन हो है, म्याट्रिक्स रिलेटेड। सो तपाईँले चाहिँ म्याट्रिक्स पढ्नु भएको छ कि छैन I don't know है, तर त्यति कम्प्लेक्स क्वेसन चाहिँ सोध्दैन हामीलाई। जस्ट हामीलाई चाहिँ म्याट्रिक्समा चाहिँ ए माइनस बी गर होइन, बी माइनस ए गर होइन, ए इन्टु बी गर होइन, वा बी इन्टु सी गर भनेर सोध्दैला होइन, वा त्यति हो क्या, अरू केही पनि आउँदैन यसमा। वा ए डिभाइड बी गर भनेर सोध्दैला। सिम्पल, जोड्न भनेको छ भने जोडिदिने, घटाउन भनेको छ भने घटाइदेऊ, मल्टिप्लाई गर भनेको छ भने मल्टिप्लाई गर, डिभाइड गर भनेको छ भने डिभाइड गर। सो त्यो त केही प्रब्लम भएन नि त हो। त्यसैले एउटा यस्तो टाइपको क्वेसन पनि आउन सक्छ। र यसमा कहिलेकाहीँ के सोधिदिन सक्छ भनेपछि इन्भर्स पत्ता लगा भनिदिन्छ क्या। अब इन्भर्स पत्ता लगा भन्ने चाहिँ के हुन्छ भने चाहिँ अब तपाईँले बुझ्नुपर्छ, यसमा रो र कलमको टर्महरू बुझ्नुपर्छ है। अब इन्भर्स पत्ता लगा भनेपछि के हुन्छ भने सबै रोहरू चाहिँ सो सबै रोहरू चाहिँ कलममा हुन्छन् र सबै कलमहरू चाहिँ रोमा हुन्छ है। त्यो नै हो हाम्रो इन्भर्स। सो हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीले त्यो रिलेटेड त्यस्तो क्वेसनहरू हेरौँ ल। सो अहिले चाहिँ हाम्रो के भनेको छ भने एनए भनेको छ, ए बराबर के दिएको छ 7 8 9 6 7 5 दिएको छ र बी भनेको 7 7 7 -3 1 5 दिएको छ। Then the value of A minus B भन्छ। सिम्पल, एबाट बीलाई घटा भनेको हो नि त, एबाट बीलाई घटाउँदा कुन भ्याल्यु आउँछ भनेको। सो घटाएर हेरिदिउँ न त, एमा कति छ 7 छ। अब यो हरेक नम्बरले हरेक नम्बरसँग घटाउनु पर्यो क्या है, त्यो बुझ्नु पर्यो। अनि अब हामीलाई घटाउने भन्नाले पनि हामीलाई कसरी पनि दिन सक्छ भनेपछि अब अहिले त यो म्याट्रिक्स तिनवटा रो, दुईटा रो, दुईटा सरी दुईटा रो तिनवटा कलम छ नि त, बी पनि दुईटा रो तिनवटा कलम छ। सो अहिले त हामीलाई सजिलो भयो नि त घटाउन, हामीले रो रोलाई घटाउन सक्छौँ होइन, रो रोलाई नै घटाएर हेर्नुपर्छ, सजिलो भयो। तर कहिलेकाहीँ के दिन्छ भने चाहिँ 3 इन्टु 3 पनि दिन सक्छ र 2 इन्टु 3 पनि दिन सक्छ है। सो त्यति बेला चाहिँ बुझ्नुपर्छ। त्यस्तो टाइपको क्वेसनहरू हामी पछि हेरौँला यदि छ भनेपछि, तर मोस्ट प्रोभाब्ली त्यसरी दिँदैन, जस्ट एउटा एमसिक्यू मात्रै हुनाले यसरी सिम्पल नै सोधेको हुन्छ है। सो अब घटाएर हेरौँ त, ए को 7बाट बी को 7 घटाउँदा 0 आउँछ, ठिक छ। 8बाट 7 घटाउँदा 1 आउँछ, ठिक छ, 0 आयो 1 आयो। त्यसपछि 9बाट 7 घटाउँदा 2 आउँछ, ठिक छ। सो 0 1 2 भयो हैन। अब यो 6बाट 3लाई घटाउनु पर्यो। अब 3 त अलरेडी माइनसमा छ नि त। अब हामीले ए माइनस बी गऱ्यौँ, ए भनेको 6 हो, बिचमा माइनस छ, फेरि बी माइनस 3 छ नि त। अब त्यो माइनस 3 माइनस माइनस के हुन्छ? प्लस हुन्छ। सो यहाँनिर के हुने भयो अब? 6 प्लस 3 हुने भयो। सो 6 प्लस 3 9 भयो, 9 भयो। 7 र 1 कति हुन्छ? 8 हुन्छ। सरी, 7बाट 1 घटाउँदा कति हुन्छ? 6 हुन्छ। र 5बाट 5 घटाउँदा कति हुन्छ? 0 हुन्छ। सो हाम्रो कोसँग म्याच गर्यो त? त्यो हाम्रो अप्सन एसँग म्याच गरिरहेको छ, हैन? सो यसको करेक्ट एन्सर हो हाम्रो अप्सन ए है। सो नेक्स्ट 43मा भनेको छ, 43मा हामीलाई के भनेको छ भने find out the amount of loan on Rs 25,000। Amount of loan पत्ता लगाऊ भनेको छ 2500मा। यदि त्यसले 10% पर एनम इन्ट्रेस्ट दिन्छ 3 वर्षको लागि, र के भनिदिएको छ भने if compound interest is paid annually भनेपछि यहाँ के भनिदिएको छ? कम्पाउन्ड इन्ट्रेस्टको कुरा आएको छ। हाम्रो बेसिकल्ली यसमा दुईटा टाइपको हुन्छ, एउटा के हुन्छ? सिम्पल इन्ट्रेस्ट हुन्छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, ठिक छ। सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो जस्ट के भने हरेक वर्ष हामीले कति कति ब्याज पाउँछौँ त्यसैलाई नै हामीले सिम्पल इन्ट्रेस्ट भन्छौँ, ठिक छ। तर कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने हरेक वर्ष चाहिँ रिपिटेड ब्याजमा पनि ब्याज पाउँछौँ भने त्यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ है। सो त्यो बुझौँ। अब यहाँ चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ होइन। सो अब यसमा चाहिँ पहिला के के फर्मुलाहरू छन् त्यो बुझौँ। एउटा हुन्छ हाम्रो सिम्पल इन्ट्रेस्ट फर्मुला जो हो पिटिआर डिभाइड 100। अर्को हुन्छ अमाउन्टको फर्मुला जसमा हामीले principal plus simple interest use गर्छौँ है। त्यसपछि अर्को फर्मुला हुन्छ हाम्रो कम्पाउन्ड अमाउन्ट। कम्पाउन्ड अमाउन्ट भनेको के हो? P bracket 1 plus R divide 100 bracket close पावरमा an है। अर कम्पाउन्ड अमाउन्ट भनेको प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट पनि हो, ठिक छ। र कम्पाउन्ड इन्ट्रेस्ट भनेको पी अनि एउटा बिग ब्राकेट, त्यसपछि curly bracket 1 plus R divide 100 bracket curly bracket close पावरमा an अनि माइनस 1, पावरमा होइन है, यो माइनस 1 चाहिँ पावरमा होइन, नर्मल हो है, पावरमा एन मात्रै हुन्छ, त्यसपछि माइनस 1 बिग ब्राकेट क्लोज। यो भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। अनि नेक्स्ट आपम सेमी एनुअल्ली। यदि क्वेसनले सेमी एनुअल्ली भन्छ भने चाहिँ टाइमलाई डबल गरिदिने, रेटलाई हाफ गरिदिने है। जस्तै अब के भन्यो सपोज ल यही क्वेसनमा 10% ब्याज छ, 3 इयर्स छ, तर कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेमी एनुअल्ली भइरहेछ अरे भनेपछि सेमी एनुअल्लीमा के हुन्छ भनेको छौँ हामीले? टाइम डबल हुन्छ भनेको छौँ। टाइम डबल भनेपछि 3को डबल 6 भयो होइन, 3 इन्टु 2 गर्नु पर्यो। त्यस्तै रेट चाहिँ हाफ हुन्छ भनेको थियौँ भने चाहिँ 10को हाफ 5 भयो। अब रेट कति हुने भयो? 5% मात्रै हुने भयो र टाइम कति हुने भयो? 6 इयर्स हुने भयो है सेमी एनुअल्ली भनेपछि। अब क्वार्टरली भनेपछि के हुन्छ भने चाहिँ टाइम चाहिँ 4 एन हुन्छ, 4 टाइम्स बढी हुन्छ र रेट चाहिँ 4 टाइम्स हाफ हुन्छ है। भनेपछि के गर्नु पर्यो? जस्तो 3 इयर्स छ, अब यदि यसमा क्वार्टरली भन्यो भने चाहिँ 3 इन्टु 4 गर्नु पर्यो, किनभने एउटा क्वार्टरमा 4 महिना हुन्छ नि त हाम्रो, 3 महिनाको एक क्वार्टर हुन्छ, 6 महिनाको 2 सेकेन्ड क्वार्टर भयो, फेरि 9 महिनाको 3 क्वार्टर थर्ड क्वार्टर हुन्छ र फेरि 12 महिनाको 4 क्वार्टर हुन्छ। भनेपछि एक वर्षमा 12 महिनामा हाम्रो 4वटा क्वार्टर हुन्छ है। सो त्यसैले टाइमलाई हामीले 4ले मल्टिप्लाई गर्छौँ, अब 3 इन्टु 4 12 भयो र रेटलाई 4ले डिभाइड गर्छौँ भनेपछि अराउन्ड यो समथिङ 2.5 हुन्छ होला है, रेट 2.5 हुन्छ। सो यो त भयो फर्मुलाहरू। अब यो फर्मुलाबाट हामीले कुन फर्मुला युज गर्नु पर्यो त है त्यो बुझ्नु पर्यो। अब यहाँ क्वेसनले के भनेको छ? कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ नि त। कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि एसआईको फर्मुला युज हुन्छ त? हुँदैन, मिल्दै मिल्दैन। अमाउन्टको फर्मुला यहाँ त अमाउन्ट निकाल भनेको छ नि त, ठिक छ, अमाउन्टको फर्मुला पी प्लस एसआई हो, तर यहाँ त कम्पाउन्ड इन्ट्रेस्टको कुरा आएको छ नि त, सिम्पल इन्ट्रेस्टको कुरा छ छैन नि त। भनेपछि त हामीले यो पी प्लस एसआई फर्मुला पनि युज गर्न मिलेन। अब हामीले चाहिँ कुन फर्मुला युज गर्न मिल्यो त? कम्पाउन्ड अमाउन्टको फर्मुला त युज गर्न मिल्यो नि त। कम्पाउन्ड इन्ट्रेस्ट होस् भन्नुहोस् वा कम्पाउन्ड अमाउन्ट भन्नुहोस्, कम्पाउन्डको कुरा त आएको छ होइन। सो यसमा चाहिँ हामीले डाइरेक्ट कम्पाउन्ड अमाउन्टको फर्मुला युज गर्न सक्छौँ। अब कम्पाउन्ड अमाउन्टको फर्मुला यो छँदैछ यहाँ लेखेको अनुसार, वा अर्को फर्मुला कम्पाउन्ड इन्ट्रेस्टको प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट पनि हो है। सो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ? यहाँ छ। अब हामीले डबल डबल झन्झट किन गर्ने होइन? पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकाल अनि त्यसलाई प्रिन्सिपलसँग जोड अनि कम्पाउन्ड अमाउन्ट निकाल, त्योभन्दा त सिधै कम्पाउन्ड अमाउन्टको फर्मुला युज गर्दा भयो नि त, भयो कि भएन? भयो हो। त्यसैले कम्पाउन्ड अमाउन्टको फर्मुला युज गर्ने। हामीलाई यहाँ सोधेको पनि त्यही हो, अमाउन्ट अफ लोन पत्ता लगा भनेको हो नि त। त्यो भनेको अमाउन्ट निकाल भनेको हो।
कसको अमाउन्ट त यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भइरहेछ भने चाहिँ कम्पाउन्ड अमाउन्ट निकाल भनेको भने बुझ्नु पर्यो, हैन? हो, यदि यहाँ सिम्पल इन्ट्रेस्ट भने भइदिए यहाँ चाहिँ के भनेको अमाउन्ट मात्रै निकाल भनेको, त्यति बेला पी प्लस एसआई हुन्थ्यो। तर यहाँ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, कम्पाउन्ड भने चाहिँ हामीले कम्पाउन्ड अमाउन्टमा जानु पर्यो, हैन? सो कम्पाउन्ड अमाउन्टको फर्मुला यो भयो। यो फर्मुलामा भ्याल्यु राखेर हेरौँ। पीको ठाउँमा 2500 राखेको छ, 1 1 नै भयो, आर 10 नै भयो, डिभाइड बाई 100 अनि पावरमा 3, एन भनेको 3 इयर्स दिएको छ। सो एन भनेको नम्बर अफ इयर। अब यो हामीले विदाउट क्यालकुलेटर सोल्भ गर्न सक्छौँ त? सक्दैनौँ नि त। अब तपाईँहरूलाई प्युम्याटमा पो ल क्यालकुलेटर हुन्छ, तपाईँले कति बच्यो त्यो हाम्रो 11 डिभाइड 10 गर्नुहुन्छ अनि त्यसलाई चाहिँ इन्टु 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 गरेर त्यसरी निकाल्नुहुन्थ्यो होला। तर इन केस अब क्यालकुलेटर युज गर्न मिलेन वा सिमेट स्टुडेन्टले चाहिँ कसरी गर्न सक्ने त अब यसलाई भनेपछि अब यसलाई चाहिँ हामीले अलि सानो फर्म बनाउने क्या। सानो फर्म कसरी बनाउन सकिन्छ हेरौँ त। यो 100ले 1लाई मल्टिप्लाई गर्न मिल्छ है, क्रस मल्टिप्लाई वा एलसिएम लिए भनौँ न। सो 100 1 जा 100 प्लस 10 गर्दा 110 डिभाइड बाई 100 हुन्छ, ठिक छ। 110 डिभाइड बाई 100बाट एउटा जिरो एउटा जिरो काटिँदा कति बच्छ? 11 बाई 10 बच्छ। भनेपछि अब हाम्रो क्वेसन के भयो? 2500 ब्राकेटमा 11 डिभाइड 10 पावरमा 3 भयो। अब 11 डिभाइड 3 पावरमा 3लाई चाहिँ हामीले 11 divide 10 into 11 divide 10 into 11 divide 10 लेख्न मिल्छ? मिल्छ नि त, किनभने त्यो भनेको नै त्यसको क्युब बन्या हो नि त। सो त्यही गरौँ हामी, 2500 into 11 by 10 11 by 10 11 by 10, होइन? सो यो कसरी भयो भन्नु होला, यहाँबाट आएको है, यो 1 प्लस 10 बाई 100 सोल्भ गरेर आएको हो, विदाउट क्यालकुलेटर गर्ने चाहिँ। सो अब यसमा एउटा जिरो काटिदिनुहोस्, एउटा जिरो काट्नु, एउटा जिरो काट्नु, एउटा जिरो काट्नु, होइन? अब कति बच्यो त? 2500 into 11 into 11 into 11 divide 10 बच्यो, होइन? सो अब यो चाहिँ हामीले सिम्पली सजिलै तरिकाले गर्न सक्छौँ, होइन? यसमा चाहिँ धेरै कम्प्लेक्स केही गर्नु पर्दैन। 2500 छ इन्टु 11 इन्टु 11 गर्दा कति हुन्छ? 121 हुन्छ। कति हुन्छ? 11 इन्टु 11 121, ठिक छ। 121लाई चाहिँ 11ले मल्टिप्लाई गर्नु पर्यो। अब 121लाई फेरि 11ले मल्टिप्लाई नगर्ने क्या, किनभने 11 भनेको के हो? 10 प्लस हो नि त। सो पहिला त 121लाई 10ले मल्टिप्लाई गरौँ नि त। 121लाई 10ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1210 हुन्छ। फेरि एउटा बचेको छ नि त, त्यो भनेको कति हो? त्यो 1210मा चाहिँ फेरि 121 जोड्नु पर्यो भनेपछि त्यो अब कति हुने भयो त? 1200 1310 थियो, त्यसमा 21 जोड्दाखेरि 1300 कति भयो? 31 भयो, होइन? भनेपछि 1331 भयो, डिभाइड बाई 10 छ इन्टु 25 छ, होइन? सो अब 10 र 25लाई फेरि क्यान्सल गर्न मिल्छ, माथि 5ले काटिदिनुहोस्, तल 2ले काटिदिनु, होइन? अब जति आएको छ त्यसलाई इन्टु 5 गरिदिनु, डिभाइड 2 गरिदिनु। यसरी विदाउट क्यालकुलेटर पनि हामीले क्यालकुलेट गर्न सक्छौँ, होइन? किनभने यो 1 प्लस 10 बाई 100को पावर 3 आएर अब क्यालकुलेटर छैन, यसपछि के गर्ने भनेर रोकिनु, टुक्कामा एन्सर हान्नुभन्दा त बरु यसरी गर्न सकिन्छ नि त। एटलिस्ट अलिकति 1 मिनट 2 मिनट एक्स्ट्रा टाइम लाग्यो भने नि कमसेकम एन्सर त आउँछ नि त, होइन? केही पनि अनि मार्क्सै नआएर छोडेर मार्क्सै नआउनुभन्दा त बरु 1-2 मिनटमा सोल्भ गर्न सकिन्छ भनेपछि त यही तरिकाले गरेर करेक्ट एन्सर निकाल्न सकियो नि त। हो, त्यसैले त्यो कुरा कन्सिडर गर्ने। सो नेक्स्ट 44मा के भनेको छ? इक्वेसन अफ एक्स प्लस 2 पावरमा 2 माइनस एक्सको power 4 is equals to 0 has a number of real roots equal to रे। एउटा इक्वेसन दिएको छ र त्यसमा चाहिँ रियल रुट कति हुन्छ भनेको छ। सो एउटा ट्रिक्स के थाहा पाउनु पर्यो यसमा भने, यदि तपाईँलाई कुनै पनि क्वेसनमा नम्बर अफ रियल रुट्स निकाल भनेको छ भने त्यसमा हामीले डिस्क्रिमिनेन्ट निकालेर हेर्नुपर्छ। डिस्क्रिमिनेन्ट भनेको b square minus 4ac हो, ठिक छ। र त्यसमा पनि अब त्यो b square minus 4ac गर्दाखेरि यदि डिस्क्रिमिनेन्ट चाहिँ 0 भन्दा ठुलो आयो भनेपछि त्यसमा दुईटा रियल रुट हुन्छ। जस्तै डिस्क्रिमिनेन्ट 8 आयो, 8 भने के हो? 0 भन्दा ठुलो हो भनेपछि त्योसँग दुईटा रियल रुट हुन्छ, हैन। यदि डी चाहिँ 0 भन्दा सानो आयो रे, सपोज डी चाहिँ -5 आयो रे, अब -5 त 0 भन्दा सानो हो नि त, हैन। हो, त्यस्तो भयो भने चाहिँ 0 रियल रुट्स हुन्छ। र यदि डी बराबर 0 भयो भने, जस्तै b square minus 4ac solve गर्दा हाम्रो 0 आयो भनेपछि त्यसमा चाहिँ एउटा मात्रै रियल रुट्स हुन्छ। बस यति थाहा पायौँ भनेपछि अब जस्ट हामीले चाहिँ यो इक्वेसनलाई सोल्भ गरिदिने क्या।
अब यो इक्वेसनलाई सोल्भ हामीले कसरी गर्न सक्छौँ भनेपछि यहाँ एक्स प्लस टूको पावर स्क्वायर छ, माइनस एक्सको पावर फोर छ होइन। अब यहाँ स्क्वायर छ भने चाहिँ यो एक्सको पावरलाई पनि स्क्वायर बनाउनु पर्यो क्या। अब एक्सको पावरलाई स्क्वायर बनाउँछौँ भनेपछि हामीले के गर्न सक्छौँ त? एउटा टूलाई चाहिँ एक्सभित्र लेखेर एउटा टूलाई चाहिँ बाहिर लेख्न मिल्छ नि त। हो, यहाँ त्यही गरेको हेर त, एक्स प्लस टू पावरमा टू माइनस एक्स टू पावरमा टू, किनभने यो टू यो पावरमा भएको नम्बरहरू त मल्टिप्लाई हुन्छ नि त। So two into two, two into two गर्दा त हाम्रो फोर नै हुने हो। सो एक्सको पावर फोर नै हो नि त। हामीले जस्ट यो एक्स प्लस टूको पावर टूसँग म्याच गर्नको लागि एक्सको पावरमा पनि टू बनाएको हो। ल, अब यति भइसकेपछि अब यो के भयो त? एक्स प्लस टूको स्क्वायर माइनस एक्स स्क्वायर पावरमा टू भने चाहिँ A square minus B square बन्यो कि नै? बन्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के? A plus B, A minus B। अब ए प्लस बी भने के? एक्स प्लस टू ए भयो प्लस एक्स स्क्वायर भयो होइन। त्यस्तै अब ए माइनस बी हो, सो एक्स प्लस टू ए भयो माइनस बी भने एक्स स्क्वायर भयो is equals to zero होइन। सो अब हामीले चाहिँ यो इक्वेसनलाई सोल्भ गर्नु पर्यो। अब यो इक्वेसनलाई सोल्भ गर्दाखेरि हामीले कसरी के गर्छौँ भनेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्ने बुझ्नु पर्यो कि क्वाड्रेटिक इक्वेसन फर्ममा हुनु पर्यो। प्रोपर क्वाड्रेटिक इक्वेसनको फर्म के हो? प्रोपर क्वाड्रेटिक इक्वेसनमा के हुन्छ? फर्स्टमा चाहिँ कि त स्क्वायर हुन्छ कि त क्युब हुन्छ होइन, अनि बिचमा चाहिँ एउटा नर्मल एक्स वा why number हुन्छ होइन, प्लस अनि एन्डमा चाहिँ एउटा सिङ्गल नम्बर हुन्छ। यो नै हो नि त क्वाड्रेटिक इक्वेसन त होइन। जस्तै x square minus five x plus six, फ्रन्टमा कि त क्युब पनि हुनसक्छ स्क्वायर पनि हुनसक्छ, माइनस बिचमा चाहिँ फाइभ एक्स वा एक्स मात्रै पनि हुनसक्छ, प्लस लास्टमा चाहिँ एउटा सिङ्गल नम्बर फाइभ हो। त्यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो नि त। त्यो यसलाई पनि त्यही फर्ममा गरेको हो क्या। हामीले यो एक्स स्क्वायरलाई अगाडि राख्यौँ प्लस एक्सलाई बिचमा प्लस टू गऱ्यौँ, एउटा क्वाड्रेटिक इक्वेसन बन्यो नि त यो होइन। यो लास्टमा चाहिँ एक्लो नम्बर छ, बिचमा चाहिँ एक्स why जे पनि हुनसक्छ र फ्रन्टमा चाहिँ स्क्वायर छ वा क्युब पनि हुनसक्छ होइन। त्यसरी नै यसलाई पनि हामीले एरेन्ज गऱ्यौँ। माइनस एक्स स्क्वायर जस्ताको त्यस्तै आयो, प्लस एक्स जस्ताको त्यस्तै, प्लस टू जस्ताको त्यस्तै is equals to zero. अब हामीले डिस्क्रिमिनेन्ट निकाल्नु पर्यो। अब यो x square plus x plus टूको discriminant निकालेर हेरौँ पहिला। सो यसको डिस्क्रिमिनेन्ट निकाल्दाखेरि अब यो बी, यहाँ हाम्रो फर्मुला के छ डिस्क्रिमिनेन्टको? B square minus four AC छ नि हो। यसमा चाहिँ बी भनेको के हो भनेपछि चाहिँ जुन हाम्रो यो एक्सको अगाडि कति नम्बर छ, यो एक्स स्क्वायर छ नि, यो भनेको ए हो भन्ने बुझ्ने, ठिक छ। यो बिचको एक्स भनेको बी हो भनेर बुझ्ने र यो लास्टको टू भनेको सी हो भनेर बुझ्ने। अब त्यसलाई b square minus four AC बनाउँछ। सो ए यो x square plus x plus टूमा be भनेको कुन हो? एक्स हो नि त। तर अब हामीलाई त नम्बर चाहियो होइन नि त, हामीलाई त नम्बर चाहियो नि त। सो यसको अगाडिको कोफिसियन्ट हेर्नुपर्छ। हामीले जहिले पनि यो डिस्क्रिमिनेन्टको फर्मुला युज गर्दाखेरि जुन यो बिएसी छ नि, यो भनेको चाहिँ कोफिसियन्ट हो क्या। सो एक्सको कोफिसियन्ट कति हुन्छ? वान हुन्छ नि त। यसको अगाडि केही पनि छैन भनेपछि वान छ भनेर बुझ्नु पर्यो नि त हामीले। सो बी भनेको कति रहेछ? वान छ, वानको स्क्वायर भयो माइनस फोर इन्टु ए। अब ए कति छ त? एक्स स्क्वायर छ होइन। यसको अगाडि केही छैन भने चाहिँ यसको कोफिसियन्ट कति हुन्छ? वान हुन्छ। त्यसैले ए पनि वान भयो। अब सी कति दिएछ? टू दिएछ होइन। वानको स्क्वायर माइनस फोर टू जा एट, वान माइनस एट गर्दा माइनस सेभेन भयो। माइनस सेभेन के हो त? जिरोभन्दा सानो हो। अब जिरोभन्दा सानो हुन्छ भने चाहिँ त्यहाँ रियल रुट्स हुँदैन होइन। अब यो इक्वेसन सोल्भ गर्नु पर्यो। यो इक्वेसनमा पनि बी भनेको वान नै भयो, माइनस फोर भयो इन्टु ए भनेको के छ? माइनस एक्स छ। भनेपछि एक्स स्क्वायरको अगाडि के रहेछ? माइनस वान छ भनेर बुझ्नु पर्यो नि त। सो त्यही गरेको, यी माइनस वान गरेको इन्टु यो टू, लास्टको टू टू भयो, is equals to वानको स्क्वायर वान भयो। अब यो four into minus one into two गर्दा कति हुन्छ? माइनस फोर हुन्छ, माइनस एट हुन्छ नि त। सो फ्रन्टमा पनि माइनस छ, माइनस एट छ। अब माइनस माइनस त प्लस हुन्छ, सो प्लस एट भयो, नाइन भयो। नाइन भने के हो? जिरोभन्दा ठुलो। अब हामीले फर्स्ट अघि नै कुरा गरेको थियौँ, डिस्क्रिमिनेन्ट चाहिँ जिरोभन्दा ठुलो भयो भने चाहिँ त्यहाँ चाहिँ दुईवटा रियल रुट्स हुन्छ। सो योसँग कतिवटा रियल रुट्स रहेछ? दुईवटा रियल रुट्स रहेछ। अब तपाईँले चाहिँ इक्जाममा यति लेन्दी गरेर सोल्भ गर्ने होइन है, सर्ट यस इक्जाममा त तपाईँलाई जति छिटो हुन्छ सर्ट ट्रिक्स गर्ने क्या। मतलब मैले तपाईँलाई चाहिँ यो लङ गर्नुको रिजन के हो भने चाहिँ क्वेसनलाई चाहिँ डेप्थमा बुझाइदिन मात्रै खोजेको हो क्या। अब तपाईँले यो बुझिसक्नुभयो भने चाहिँ अब कपीमा if this type of question came in exam always find discriminant भनेर डी त्यो गर्ने होइन क्या। सर अब फटाफट गर्ने हो, इक्वेसन सोल्भ गर्न लाग्ने हो। त्यो इक्वेसनलाई चाहिँ एउटा प्रोपर क्वाड्रेटिक इक्वेसन फर्ममा बनाएर discriminant equal to b square minus four एसीमा हालेर चेक गर्ने। यदि जिरोभन्दा ठुलो आयो भने चाहिँ दुईवटा रुट्स, जिरोभन्दा सानो आयो भनेपछि जिरो रुट्स, जिरोसँग आयो भनेपछि एउटा रुट्स, सकियो है। त्यस्तै हाम्रो 45मा के भनेको छ भने dash is a two dimensional polygon with 6 side 6 vertices and 6 angles रे। यहाँ पाँचवटा अप्सन दिएको छ। यो पाँचवटा अप्सनबाट चाहिँ कुन चाहिँ टु डाइमेन्सनल पोलिगन हो जसमा चाहिँ छवटा साइड हुन्छ, छवटा भर्टिसेस हुन्छ र छवटा एङ्गलहरू हुन्छ भनेको छ है। सो अब यसमा हाम्रो पोलिगन्सहरू बेसिकल्ली सातवटा छ, बुझौँ है। फर्स्ट हो ट्रायङ्गल। ट्रायङ्गलको कति साइड हुन्छ? तिनवटा साइड हुन्छ। सेकेन्ड हो स्क्वायर। स्क्वायरको कति साइड हुन्छ? चारवटा साइड हुन्छ, चारवटा एङ्गल हुन्छ, सिम्पल हैन। त्यसपछि अर्को हुन्छ पेन्टागोन। पेन्टागोनमा के हुन्छ? पाँचवटा साइड हुन्छ, पाँचवटा भर्टिसेस हुन्छ, पाँचवटा एङ्गल हुन्छ। त्यसपछि अर्को हुन्छ हेक्जागोन। हेक्जागोनमा छवटा साइड हुन्छ, छवटा भर्टिसेस हुन्छ, छवटा एङ्गल हुन्छ। हेप्टागोन सातवटा साइड, सातवटा भर्टिसेस, सातवटा एङ्गल। अक्टागोन आठवटा साइड, आठवटा भर्टिसेस, आठवटा एङ्गल। नोनागोन नौवटा साइड, नौवटा भर्टिसेस, नौवटा एङ्गल्स। र डेकागोन 10वटा साइड, 10वटा भर्टिसेस र 10वटा एङ्गल्स है। सो यो बुझ्ने हामीले, मैले भनेको यो सम्झिनु होला है। सो यहाँ चाहिँ अब के भनेको छ? 6 side 6 vertices 6 angle भन्छ। So 6 vertices 6 side 6 angle कसको हुन्छ त? हेक्जागोनको हुन्छ हैन, हेक्जागोनको हुन्छ, बुझ्ने है। पेन्टागोनको 5 5 5 हुन्छ, स्क्वायरको 4 4 4 हुन्छ, ट्रायङ्गलको 3 3 3 हुन्छ, अनि pentagon 5 5 5, hexagon 6 6 6, heptagon 7 7 7, octagon 8 8 8, nonagon 9 9 9, decagon 10 10 10। ल यो सम्झिनु होला। Next, sum of 3 interior angle of a triangle is always। एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलमा हाम्रो तिनवटा एङ्गल हुन्छ हो, त्यो तिनवटा एङ्गललाई चाहिँ इन्टेरियर एङ्गल भनिन्छ। इन्टेरियर एङ्गल भनेको के हो? भित्र पर्ने एङ्गलहरू हैन, ट्रायङ्गलको भित्र पर्ने एङ्गलहरूलाई चाहिँ इन्टेरियर एङ्गल भनिन्छ। सो त्यो इन्टेरियर एङ्गलको सम कति हुन्छ भनेको सिम्पल, किनभने हामीले म्याथमेटिक्सको क्वेसन सोल्भ गर्दाखेरि के गरेका छौँ? Sum of triangle is equals to 180 degree लेख्छौँ कि नै? किनभने ट्रायङ्गलभित्रको तिनवटै एङ्गललाई जोडेर is equals to 180 लेख्छौँ हो। यहाँ पनि त्यही सोधेको त हो नि त, त्यो तिनवटा इन्टेरियर एङ्गलको सम चाहिँ कति हुन्छ भनेको हो नि त। सो ट्रायङ्गलभित्रको इन्टेरियर एङ्गलको सम भनेको 180 डिग्री हुन्छ। सो 180 डिग्री अप्सन बी। यसमा थियो हेक्जागोन, यसमा थियो real roots 2। So next 47 मा के भनेको छ? In the series 22, 27, 32, 37, dash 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 comma what should be the seventh number रे। अब सातौं नम्बर के होला भनेर भनेको छ। सो योभन्दा अगाडिको भिडियो मैले एउटा लोजिकल रिजनिङको भिडियो राखेको थिएँ, त्यो लोजिकल रिजनिङमा मैले अर्थमेटिक मिनको कुरा गरेको थिएँ। यहाँ पनि हामीले अर्थमेटिक मिन नै गर्ने हो। यदि हामीलाई सर्टेन सिरिज दिएको छ र ड्यास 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 गरेको छ र यति नम्बरमा चाहिँ कुन नम्बर होला भनेर सोध्छ भनेपछि त्यति बेला चाहिँ हामीले अर्थमेटिक मिन युज गर्ने। अर्थमेटिक मिनको फर्मुला हुन्छ a plus n minus 1 d। A भनेको फर्स्ट टर्म जुन चाहिँ 22 भयो, प्लस एन भनेको कतिमा कुन पोजिसनमा हुन्छ भनेर सोधेको, सेभेन्थमा भनेको छ नि त। सो एन भनेको 7 भयो। यदि 21 भन्यो भने एन भनेको 21 हुन्थ्यो, वा जतिसुकै भन्नुहोस् होइन, सेभेन्थ नम्बर भन्नुहोस्, 8 नम्बर भन्नुहोस्, 9 नम्बर भन्नुहोस्, 20th भन्नुहोस्, 30th भन्नुहोस्, एन भनेको त्यति नै हुन्छ है। सो एन त्यो भयो माइनस 1, डी भनेको डिफ्रेन्स, डिफ्रेन्स यो दुईटा नम्बरको डिफ्रेन्स हेर्नु पर्यो। अनि 22बाट 27को बिचको कति डिफ्रेन्स छ? 5को डिफ्रेन्स छ। 27 र 32को कतिको डिफ्रेन्स छ? 5को डिफ्रेन्स छ। 32देखि 37 कतिको डिफ्रेन्स छ? 5को डिफ्रेन्स छ। सो यो चारैवटामा 5 5 5को डिफ्रेन्स छ नि त। भनेपछि हामीले अर्थमेटिक मिनको रुल युज गर्न मिल्यो यसमा। So D is equals to D भनेको कति भयो? डिफ्रेन्स, डी भनेको डिफ्रेन्स हो, दुईटाको डिफ्रेन्स 5 छ। So 22 plus 7 minus 1 6, 6 into 5 32 गर्दा 52 अप्सन बी। तर अब एउटा कुरा के बुझौँ भने यदि 22 र 7 को बिचमा 5को ग्याप छ, 27 र 32 को बिचमा 6को ग्याप छ, 32 र 37 को बिचमा 7को ग्याप छ अरे हैन। यसरी ग्याप छ भनेपछि हामीले अर्थमेटिक रुल युज गर्न, अर्थमेटिक मिनको यो फर्मुला युज गर्न मिल्दैन है। त्यसपछि ट्रिक्स नै युज गर्नु पर्यो क्या, किनभने 22 र 27 को बिचमा 5को ग्याप छ, 27 र 32 को बिचमा 6को ग्याप छ, 32 र 37 को बिचमा 7को ग्याप छ भनेपछि त्यसपछि 8को ग्याप पछि नम्बर, 9को ग्याप पछि, 10को ग्याप पछि, 11को ग्याप पछि गर्दा गर्दै त्यसरी क्यालकुलेट गर्नुपर्ने भयो हैन।
तर अहिले यसमा त डिफ्रेन्स त सेम छ नि त, त्यो सबैमा एउटै नम्बरको ग्याप छ नि त। एउटै नम्बरको ग्याप छ भने हामीले सजिलै यो फर्मुला युज गरेर क्यालकुलेट गर्न सक्छौँ। सो नेक्स्ट यसमा हेरौँ, यसमा के भनेको छ भने look at the series 1 plus 3 plus 9 plus 27 plus dot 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 dot, what should be the next number रे हो। अब यसमा what should be the 21st number भन्यो रे हैन, what should be the 21st number भनेपछि एन चाहिँ कति हुने भयो? 21 हुने भयो। तर यहाँ त नेक्स्ट नम्बर भनेको छ नि त, नेक्स्ट नम्बर कति हुन्छ हामीलाई थाहा छ? छैन नि त। त्यति बेला यो रुल युज गर्न मिलेन। अर्को 1 र 3 को बिचमा 2 को ग्याप छ, 3 र 9 को बिचमा 6 को ग्याप छ, यति बेला पनि हामीले यो फर्मुला युज गर्न मिलेन है। बुझ्यौ नि कति बेला मिल्छ कति बेला मिल्दैन। अब मिलेन भने अब यसमा ट्रिक्स खोज्नु पर्यो। सो ट्रिक्स के छ त? ल 1 छ, 1 इन्टु 3 3 हुन्छ, 3 इन्टु 9 सरी 1 इन्टु 3 3 हुन्छ, 3 इन्टु 3 9 हुन्छ, 9 इन्टु 3 27 हुन्छ, 27 इन्टु 3 कति हुन्छ त? त्यति नै लेख्नु पर्यो। एउटा त्यो वेमा सोचे नि भयो हैन। नत्र अर्को के सोच्न कि अर्को के हेर्न सक्छ भने चाहिँ यो 1 छ, यो 3 छ, यो 9 छ, यो 27 छ हैन। यो सबै के हुन्? 3 को मल्टिपल हो कि हैन? हो कि 3 6 9 हैन 12, यो सबै 3 को मल्टिपल हो नि। 3 9 27 3 को मल्टिपल हो कि हैन? हो। भनेपछि अब 1 को पावर कुनै पनि नम्बरको पावरमा 0 हुन्छ भने चाहिँ त्यसको भ्याल्यु कति हुन्छ? 1 नै हुन्छ नि त। हो, त्यसैले हामीले यो 1 लाई चाहिँ 1 को पावर 0 गरेको, प्लस 3 को पावर 1 गर्दा 3 नै हुन्छ, प्लस 9 भनेको 3 को स्क्वायर हो हैन, 27 भनेको 3 को क्युब हो। भनेपछि पावरमा 0, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3 भइरहेछ भने चाहिँ नेक्स्ट के हुने त? 3 को पावर 4 हुने हो। सो 3 को पावर 4 भनेको 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81। So option be. Charger त मगाएँ हैन, त्यसले ऊ अर्को चार्जर पठाइदियो क्या, मोटोवाला चार्जर। के भन्ने यार, नगर नगर छोड्दै, म उ गरिदिएको छु, ए अब रिटर्न अर्डर उ गरिसकेको छु, अब लिन आउँछ, यो फिर्ता लिन आउँछ।
तपाईँ कस्तो पागल हो तिनीहरू।
किन तिनीहरू त पागलै हो, के गर्नु अब,
त्यो अनलाइन मगाउने भन्दा नि दाइले 2-400 यार पैसाको लालचमा यहाँ।
खालि यत्रो दुम्रो खाएर यार। यत्तिकै फिर्ता गरिदिने है, अर्डर गरिसकेको छु, अब कहिले आउँछ खै पिकअप गर्न। आज आयो भोलि भोलिसम्म आयो त आयो, भोलि आएन भनेपछि चाहिँ यहीँ न्यु रोडमा गएर आफै लिएर आउने भइहाल्छ।
दाइ कति मिनट लाग्छ?
रिटर्न त गरिदिन्छ कमसेकम फटाफट काम भएपछि।
दाइ लाग्छ तपाईँको?
यो चाहिँ हो 5:35 भयो, म ठ्याक्कै 6मा दिन्छु नि त।
6 म गर्न सकेँ त्यही भएर सक्छ।
अँ अब 14 कति नै छ र, अब 24 मिनट त बाँकी छ। ल यसो गर नि त, 48 भयो, 49, 49 50, यो दुईवटा क्वेसन उ गर्छु, अनि आजकोमा चाहिँ यति नै गर्छु। अर्को अनि अरू पछि पछि बनाउला, भोलि बनाउला बरु होइन, त्यो गरेर नि हुन्छ नि त।
ल ल ल।
सो अब नेक्स्ट 49मा के छ, What is the probability of getting a queen from a pack of 52 cards रे हैन। 52वटा कार्ड छन्, तास छन्, त्यसबाट चाहिँ क्विन आउने, रानी आउने प्रोबेबिलिटी चाहिँ कति छ त, कति अनुमान गरिएको छ भनेको छ। सो त्यसको लागि पहिला कार्ड्सहरू बुझौँ। कार्ड्स भनेको नर्मल्ली तास हो है। सो हाम्रो टोटल कार्ड कति हुन्छ त, वा टोटल तास कति हुन्छ त, 52वटा हुन्छ। 52मा ब्ल्याक कलरको कतिवटा हुन्छ, 26वटा हुन्छ। रेड कलरको कतिवटा हुन्छ, 26वटा हुन्छ। त्यसमा पनि डायमन्ड हुन्छ। डायमन्ड भनेको अब कस्तो भनेपछि जुन इट्टावाला हुन्छ नि, ब्रिक्स सेपमा हुन्छ नि, त्यो चाहिँ के हो, डायमन्ड भयो होइन, त्यो 13वटा हुन्छ होइन। त्यसपछि हट जसलाई चाहिँ हामीले पान पनि भन्छौँ, त्यो चाहिँ 13वटा हुन्छ। स्पेड जसलाई चाहिँ हामीले हुकुम पनि भन्छौँ नि त होइन, हुकुमको भन्छौँ नि, हो त्यो चाहिँ 13 भयो। त्यसपछि क्लब जसलाई हामीले चिडी पनि भन्छौँ, त्यो पनि 13वटा हुन्छ। अब एस भनेको एक्का, जसलाई चाहिँ एक्का भने वा ए भनेर चिन्छौँ नि, त्यो पनि 4वटा हुन्छ। किङ 4वटा हुन्छ, क्विन 4वटा हुन्छ, ज्याक पनि 4वटा हुन्छ। ज्याक भनेको जोकर, जोकर पनि हामीसँग 4वटा हुन्छ। हो, पहिला हामीले यदि कार्डको क्वेसन सोल्भ गरिरहेछौँ भने चाहिँ यति यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि यसको आधारमा चाहिँ अब पछि हामीलाई जे पनि सोधिदिन सक्छ कि ब्ल्याक कार्ड आउने पोसिबिलिटी कति छ, रेड कार्ड आउने पोसिबिलिटी कति छ होइन, डायमन्डको क्विन आउने पोसिबिलिटी कति छ भन्छ। अब डायमन्डको क्विन त एउटा मात्रै हुन्छ नि त, हैन। सो 1 अब त्यसको अहिले हेर्छौँ। त्यसपछि हटबाट सोधिदिन सक्छ, स्पेड क्लबको सोधिदेला वा एसको प्रोबेबिलिटी, किङको प्रोबेबिलिटी, क्विनको, ज्याकको प्रोबेबिलिटी जे पनि सोधिदिन सक्छ क्या। त्यसैले यति यो कुरा थाहा पायो भनेपछि अब प्रोबेबिलिटीको फर्मुला युज गऱ्यौँ। सो हाम्रो प्रोबेबिलिटीको फर्मुला हुन्छ नम्बर अफ पोसिबल इभेन्ट, के नम्बर अफ पोसिबल इभेन्ट, त्यो भनेको कतिवटा इभेन्ट चाहिँ हुने चान्स छ त, पोसिबल छ, त्यसलाई चाहिँ टोटल नम्बर अफ कार्ड्सले डिभाइड गर्ने वा त्यसलाई चाहिँ टोटल नम्बर अफ इभेन्ट भनौँ, टोटल नम्बर अफ इभेन्टले डिभाइड गर्ने। So number of possible event हैन। अब क्वेसन के सोधेको छ, what is the probability of getting a queen भनेको छ नि त। गेटिङ अ क्विन भनेको छ, क्विन कतिवटा हुन्छ त एउटा तासमा? चारवटा क्विन हुन्छ। यहाँ हामीलाई रेड कलरको कुनै कलरको क्विन भनेको छ, भनेको छैन नि त, जस्ट क्विन मात्रै भनेको छ नि त। सो एउटा तासमा त चारवटा क्विन हुन्छ भनेपछि क्विन आउने पोसिबल इभेन्ट कति छ त? चार मात्रै छ, त्यसैले 4 भयो। Divide total number of event भनेको यो 52 कार्ड्स छ, सो डिभाइड 52 भयो। अब 4लाई 2ले काट्दा 2 2 जा 4, 2 26 जा 52 हुन्छ। सो 2/26 भयो। यसलाई हामीले फेरि क्यान्सल गर्न सक्छौँ, 2 1 जा 2, 2 13 जा 26, सो 1/13। कति रहेछ त एउटा 52 कार्डहरूबाट वा 52 तासवटाबाट चाहिँ क्विन आउने प्रोबेबिलिटी कति रहेछ भने 1/13, जुन चाहिँ अप्सन डी। सो यहाँ अलि यो केही फर्मुला छ, यो पनि सोधेको हुन्छ हामीलाई, जस्तै पी ए युनियन बी निकाल भनेर दिन्छ तिमीहरूलाई प्रोबेबिलिटीमा, वा अर पी ए अर बी निकाल भनेर भन्छ। सो यो दुईटा भन्नुको मतलब एउटै हो। यसको फर्मुला हुन्छ PA plus PB minus PA intersection B. यो दिएको हुन्छ हामीलाई, पिए पनि दिएको हुन्छ, पिबी पनि दिएको हुन्छ, पिए इन्टरसेक्सन बी पनि दिएको हुन्छ। र अब पिए युनियन बी निकाल भन्छ क्या, वा पिए अर बी निकाल भन्छ। यदि त्यस्तो भन्यो भने चाहिँ हामीले यो फर्मुला युज गर्ने। त्यस्तै नेक्स्ट अब हामीलाई पिए पनि दिएको हुन्छ, पिबी पनि दिएको हुन्छ र पिए एन्ड बी निकाल भन्छ है। अब यहाँ फरक छ है, ए युनियन बी भन्नु र ए अर बी भन्नु एउटै हो, ए एन्ड बी भन्नु र ए इन्टरसेक्सन बी भन्नु अलग कुरा हो है। त्यसैले यदि पी ए एन्ड बी सोध्छ वा पी ए इन्टरसेक्सन बी निकाल भनेर सोध्छ भने चाहिँ त्यति बेला फर्मुला हुन्छ पिए इन्टु पिबी, सिम्पल, सकियो। त्यसपछि 50मा के दिएको छ भने हामीलाई the functional relationship from the following data is, जुन यो एक्स why भन्ने डेटा दिएको छ यो डेटाबाट चाहिँ फङ्सनल रिलेसनसिप चाहिँ कति, कुन फङ्सनल रिलेसनसिप चाहिँ हुन्छ भनेको। सो यो एबिसिडिई अप्सनहरू चाहिँ यो चाहिँ फङ्सनल रिलेसनसिप हो। अब यो भ्याल्यु अनुसारले चाहिँ, यो डेटा अनुसारले चाहिँ हामीले चाहिँ यो पाँचवटा अप्सनबाट कुन चाहिँ फङ्सनल रिलेसनसिप हुन्छ भनेर हेर्नु पर्यो। सो त्यसको लागि के गर्नु पर्यो भने एक्स 0 हुन्छ भने why 2 हुन्छ भनेको हो है, एक्स 1 हुन्छ भने why 4 हुन्छ, एक्स 2 हुन्छ भने why 6 हुन्छ, एक्स 3 हुन्छ भने why 8 हुन्छ, एक्स 4 हुन्छ भने why 10 हुन्छ भनेको। सो अब यो हरेक इक्वेसनमा भ्याल्यु हालेर हेर्नु पर्यो, जुन इक्वेसनमा हाम्रो भ्याल्यु मिल्छ त्यो नै फङ्सनल रिलेसनसिप हो। जस्तै वाइ भनेको कति छ, 2 छ होइन। अब यो एक्समा चाहिँ 0 हालेर हेरौँ, 2 इन्टु 0 0 प्लस 2 2 मिल्यो, एउटा त मिल्यो नि त। ल 1लाई हालेर पनि हेरौँ, 2 अनि वाइ कति छ, 4 छ हो। अब एक्सको ठाउँमा 1 हालेर हेरौँ, 2 1 जा 2 प्लस 2 4, यो पनि मिलिरहेको छ होइन। Why 6 छ, अब 2 हालेर हेरौँ, 2 इन्टु 2 4 प्लस 2 6, यो पनि मिल्यो। सो 3 हालेर हेरौँ, 2 3 जा 6 प्लस 2 8, त्यो पनि मिल्यो। 2 इन्टु 4 गरेर हेरौँ, 2 इन्टु 4 8 प्लस 2 10 भनेपछि यो एक्स जति सबै नम्बरहरू यो फर्स्ट इक्वेसनमा हाल्दाखेरि हाम्रो वाइसँग मिलिरहेछ भने हाम्रो फङ्सनल रिलेसनसिप यो नै हो। अब जस्तै यसमा पनि हेरिदिउँ ल, वाइ भनेको 2 छ, एक्स भनेको 0 छ होइन। So 2 into 0 0, 0 minus 2 minus 2 भने चाहिँ यो त मिल्दै मिल्दैन। त्यस्तै why 2 छ, 2 इन्टु 0 0, 0 माइनस 1 माइनस 1 भने चाहिँ यो पनि मिलेन। सो अब एक्समा 0 हालेर हेरौँ, 2 इन्टु 0 प्लस 1 1 भयो, वाइ त 2 छ, यो पनि मिलेन। अनि y is equals to 2 into 0 plus 3 गर्दा 3 भयो, वाइ त हामीसँग 2 छ, सो त्यो भयो। यदि हामीले एक्स 0 हालिरहेछौँ भने वाइ चाहिँ 2 हुनुपर्छ है, यदि एक्स चाहिँ 1 हालिरहेछौँ भने वाइ चाहिँ 4 हुनुपर्छ, यसरी बुझ्नुपर्छ यो। सो आजको यो भिडियोमा चाहिँ हामीले यति नै 10वटा क्वेसन हेर्छौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले बाँकी क्वेसनहरू चाहिँ हेर्छौँ।
खोइ त सब्सक्राइब लाइक।